महानगरपालिकाका उपनगर प्रमुख श्री सुशीला भट्ट मिश्र भट्ट म्याडमलाई पनि, त्यसै गरी धनगढी उपमहानगरपालिकाका निमित्त, त्यसै गरी धनगढी उपमहानगरपालिकाका ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक प्रशासन महाशाखाका प्रमुख भएका हाम्रा पत्रकार सीताराम ओझाजीलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस सञ्चारकर्मी साथीहरू र आजको यस अगुवाईमा भनौँ पहलमा हाम्रो कार्यक्रम अनुसार जुन 16 दिने लैङ्गिक हिंसा विरुद्धको हुन त कुरा आयो, लैङ्गिक भन्नाले महिला हिंसा मात्रै कुरा नभएर महिला पुरुष दुइटैको लिङ्गको कारणले गर्दाखेरि कहीँ विभेद हुन्छ भने त्यो नै हिंसा हो, त्यो हिंसा हुनु हुँदैन भन्ने यस कार्यक्रमको मूल ध्येय छ। र व्यवहारमा देख्दाखेरि के घरमा, के विद्यालयमा, के समाजमा महिलाहरू नै बढी पीडित भएको देखिन्छन्, कुनै न कुनै जान अनजान रूपमा भएको हुन्छन्, किनभने हाम्रो त्यो एउटा पुरातनवादी समाज र संस्कार छ, त्यसले गर्दा पनि महिलाहरू हिंसामा परेको हुन्छन् अथवा विभेदमा परेको हुन्छन्। यसलाई हामीले समय सापेक्ष हटाउँदै जानुपर्छ भन्ने यस नाराको मूल मन्त्र छ। र भन्नुपर्दाखेरि अब घरमा हामीहरू पहिलेदेखि नै एउटा छोरालाई चाहिँ बढी केयर गर्ने, छोरीलाई थोरै कम केयर गर्ने एक खालको जुन परिपाटी थियो, त्यो परिवारमा देखिने परिपाटी विद्यालयमा समेत देखिन्छ। समान श्रमको श्रम समान ज्याला हुनुपर्नेमा पुरुषको चाहिँ बढी ज्याला र महिलाको कम ज्याला हुन्छ, जबकि त्यहाँ पुरुष शारीरिक रूपले कमजोर पनि हुनसक्छ, उसको कार्यक्षमता कम हुनसक्छ, महिला शारीरिक रूपले बलियो हुनसक्छ, सिपको हिसाबले दक्ष हुनसक्छ, तर पनि लिङ्गको कारणले गर्दाखेरि महिलाहरूले कम ज्याला पाएको अवस्था हुन्छ। यस्ता समाजमा भएका कुरीति दुर्व्यवहार विद्यालय होस्, चाहे कार्यक्षेत्र होस्, चाहे कार्यालयमा होस्, यस्ता चाहिँ दुर्व्यवहार हटाउनुपर्छ भन्ने यो।
बडो विशेष होला।
राजनीतिसँग जोडिएर त्यो प्रजातन्त्र प्राप्तिको लागि उहाँहरूको हत्या भएको हुँदा यो कुरा एकदमै असहज भयो। विश्वमै असहज भएको परिस्थिति आइसकेपछि संयुक्त राष्ट्र सङ्घले यो कुरालाई एडप्ट गर्यो। अब यो कुरालाई हामीले लिनुपर्दछ, यो कुरो चाहिँ राम्रो होइन। जुन त्यो दिदीबहिनीहरूको त्यसरी हत्या भएको छ त्यो पनि राम्रो कामको लागि, त्यो पनि मानवाधिकारको लागि, त्यो पनि लोकतन्त्रको लागि, व्यक्तिहरूको स्वतन्त्रताको लागि हत्या भइसकेपछि यसलाई एउटा यो महिलामाथिको जघन्य अपराध, महिलामाथिको हिंसा र यो लैङ्गिक हिंसा नै हो है। त्यो हत्या गर्ने पनि तौर तरिका अलिकता फरक किसिमका थिए। तसर्थ यो जति पनि लैङ्गिक हिंसाहरू छ, अझ महिलाहरूलाई नै ताकेर हानेको अवस्था छ अथवा कहिलेकाहीँ पुरुषकै नाममा पुरुषमाथि गरिने हिंसाहरू हुन सक्छन्। यो कुरालाई चाहिँ हामीले हटाउनुपर्छ भनेर 1991 देखि संयुक्त राष्ट्र सङ्घले यसलाई आफ्नो कार्यक्रमभित्र प्रवेश गरायो र जहिले पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हामीले यी कार्यक्रमहरूलाई मनाउनु पर्ने हुन्छ। लैङ्गिक हिंसा हुनु हुँदैन, कहीँ पनि विश्वमा हिंसा हुनु हुँदैन। योभन्दा अगाडिका पनि एकदमै धेरै कुराहरू हामीले हेऱ्यौँ भनेपछि जति कुरा पनि हिंसासँग जोडिएका थिए त्यहाँ कानुन थिएन, नियम थिएन, जसले जसमाथि जसरी हिंसा गरे पनि हुने अवस्था हामीले देख्दथ्यौँ। मालिकले नौकर चाकरलाई जति ठोके पनि हुने, हातै बाँधे पनि हुने, सार्वजनिक रूपले त्यहाँनिर उभ्याएर मुखमै थुके पनि हुने, कस्ता कस्ता कुरा हामी बच्चामा पनि यी कुराहरू देख्ने गर्दथ्यौँ। भनेपछि कहीँ पनि कसैमाथि हिंसा हुनु हुँदैन भनेर विभिन्न कानुनहरू बने। अब संयुक्त राष्ट्र सङ्घ नै यसमा खडा भयो र नेपाल पनि संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र हो। त्यो पक्ष राष्ट्र भएको कारण जति बेलादेखि त्यसमा उसले दस्तखत गर्यो, हामीले संयुक्त राष्ट्रका जति पनि गतिविधिहरू छन्, जति पनि कार्यक्रमहरू छन्, त्यसलाई हामी अपनाउनेछौँ भन्ने कुरा भइसकेपछि त्यहाँदेखि नेपालले पनि यसलाई लागू गर्न थालेको हो। र यसपालिको कुरा हेर्ने हो भनेपछि अस्ति 2 गते, यही मङ्सिर 2 गतेको निर्णय बमोजिम मन्त्री परिषदले पनि यसलाई निर्णय गरिकन यो आज 25 नोभेम्बरलाई हरेक कार्यालयमा मनाइयोस्, सङ्घीय सरकारमा, प्रदेश सरकारमा, त्यसै गरिकन स्थानीय तहहरूमा यो प्रारम्भकै दिनमा चाहिँ केही न केही गतिविधि होस् र सेतो रिबन धारण पनि गरियोस्। अब हामी कहीँ पनि, किनभने हामी जनप्रतिनिधि भइसकेपछि, हामी यो कार्यालयमा कर्मचारी भइसकेपछि यदि हामीबाट हिंसा हुन्छ भनेपछि अरू व्यक्तिले त सहजै हिंसा गर्छन्। हामी जिम्मेवार हौँ, हामी यो कुरामा जवाबदेही हुन सकेनौँ, पारदर्शी हुन सकेनौँ भनेपछि फेरि विधिको शासन लागू हुँदैन, सुशासन हामी लागू गर्न सक्दैनौँ। जुन यो संयुक्त राष्ट्र सङ्घले अगाडि बढाएको कार्यक्रम छ, यसमा हामी पक्ष राष्ट्र भएको नैतिकता पनि रहँदैन भन्ने कुराहरूलाई ख्याल गरिकन आजको दिनमा देशभरि नै मनाउने एउटा निर्णय गरेको कारणले आज धनगढी उपमहानगरपालिकाको कार्यालयले पनि यो पहिलो दिनमा नै हामीले सबैलाई बोलाएर कार्यक्रमलाई बढाउनु पर्छ अगाडि र वडा वडामा पनि यो सन्देश हामीले पठाउनु पर्ने हुन्छ। र मलाई लाग्छ सकिन्छ भनेपछि प्रत्येक वडाले कुनै न कुनै दिन यो एउटा कार्यक्रम राखौँ।